सन्तानको आमा बाबा भइसकेपछि सन्तानलाई हुनुपर्ने बिमार आजारहरू बरु आफैलाई होस्, सन्तानलाई चाहिँ केही नहोस् भन्ने जस्तो लाग्ने नि। नमस्ते सबैजनामा, म सुनु शर्मा रौता आसामबाट। अरू दिन चाहिँ अब यो आँगन झाडु ममताले गर्थिन् कि त हाम्रो बुढी दिदी आउँदा बुढी दिदीले गर्छे। अनि अब अहिले चाहिँ यो घरको अब पडार कुडार यति श्री अब मेरो जिम्मामा छ। मेरो जिम्मामा भएपछि कुनै एउटा वस्तु एउटा ठाउँमा टिकेर बस्दै बस्दैन, त्यो जग्गा सर्छै सर्छ। अनि मैले चाहिँ यता टाबहरू साइड गरेर झाडु गर्नु पर्यो भनेर हेरेको त आम्मामामा, गुटखाका प्याकेट, तीमाथि फुलैभरि सबै थुकेको, कस्तो चाहिँ लाग्यो देखेर नभन्नु न। योभन्दा विरक्त मलाई चाहिँ केही लाग्दैन। अनि यसरी सनक्क पारेर गर्न पाइनँ भने मलाई फेरि एकदम सन्तोक भन्ने लाग्दै लाग्दैन। अनि यिनै टाबरलाई यता त्यता सारेर चाहिँ यता यो सनक्क पार्न म चाहिँ एकदम अब तयार भइसकेकी छु। र यता चाहिँ यो आँगन झाडु गर्दाखेरि सबलाई कराउँदैछु, कसैले केही प्याकेट फ्याँक्न छ भने जहाँ तहाँ फ्याँक्ने होइन, डस्टबिन ल्याएर राखिदिन्छु, त्यही डस्टबिनमा फ्याँक्ने भनेर सबैलाई मैले वार्निङ दिइरहेछु, लेटेरो पार्ने होइन भनेर। कुनै एउटा काम आफूले मरिमरि गरिएको छ भने त्यति त भन्न पाइहाल्यो नि, हो कि होइन भन्नु त? अनि घरमा आउने त सबै आफ्नै त हुनुहुन्छ, अनि आफ्ना मान्छेले आफ्ना मान्छेलाई त भन्न पाइहालिन्छ। र आफ्नालाई मात्रै होइन, अनि फेरि यी सब क्षेत्रमा फेरि म अरूलाई पनि भन्न चाहिँ पछि हट्दिनँ। म त्यति राम्री पनि छैन, कसैले अब गलत गरिराखेको देखेर पनि अब चुप लागेर बस्छु, म त राम्री छु भनेर एकदम बोल्दै नबोल्ने त्यस्तो पनि होइन। हुन्छ नि, यी सब जान्नुपर्ने कुरा हो नि त। छोराछोरीहरूले सिक्ने भनेको हामीलाई देखेर हो, त्यसैले कुन राम्रो हो कुन नराम्रो हो भन्ने कुरा हामीले अहिले गरेर देखायौँ भने मात्रै उनीहरूले पनि त्यही अनुसारले गर्दै जान्छन्।
बाबाले चाहिँ छोरीलाई नुहाइधुवाइ गरिदिनु भयो, रेडी पारिदिनु भएको छ।
र यता चाहिँ छोरीलाई बाबाले नुहाइधुवाइ गरेर रेडी पनि पारिदिनु भएको छ। अब कपाल कोर्ने जिम्मा चाहिँ मेरो हो, अनि उनलाई कपालहरू कोरिदिएर म चाहिँ यता आइसकेकी छु।
मात्रै बाँकी छ। सबै पूजापाठहरू सबै सकिसकेको छ, बढार कुढार पूजाहरू सबै सकेर म चाहिँ यहाँ अब अहिले भातै बनाइरहेको छु। छोरीलाई लिएर स्कुल जानुपर्ने नि त। अनि एउटा सब्जी बनाएर चाहिँ मैले चाहिँ यता बनाएको छु काँक्रा आलु तिलको अचार। यो चाहिँ मेरो एकदम फेभरेट हो। तपाईँहरूको कसलाई मनपर्छ यो अचार चाहिँ? यस्तो अचार भयो भने त मलाई खाना यसै रुच्छ, मलाई केही चाहिँदैन कि। हजुर सुकुलाई पठाउनु त, खुवाइदिन्छु।
र छोरीलाई पनि खाना खुवाइदिएँ। छोरीलाई खुवाउँदा मैले पनि अलिकति खाएँ। हाम्रो घरमा त्यस्तो नीति नियम छैन, ठुलालाई धेरै खानुपर्छ भन्ने आमाहरूले मान्दै मान्नुहुन्न त्यस्तो कुरामा। तँ चाहिँ खा र छोरीलाई चाहिँ लिएर जा भनेर भन्नुहुन्छ, किनकि मलाई टाउको दुखिहाल्छ नि त खाली पेट बस्यो भने। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ छोरीलाई पुऱ्याएर आएर म फेरि हुन्छ नि बिहानका चिया खाएका, अब बिहानका दुईपल्ट लाल चिया बनाएर दिएँ, किनकि दुध चिया त अब दुधै आएको छैन नि त। अनि तिनीहरू चाहिँ म धुनतिर लागेँ। अनि भात खानु न भनेको कोही पनि भात खान मान्दै मान्नुहुन्न। अनि यता दुध आएपछि मेरो पालो, अब सब्जीहरू पाकेकै थियो, भात त अलिक धेरै बनाएकी थिएँ मैले, तर उपाय छैन, अब अरूले नखाइदिएपछि के गर्नु नि, अब बिचरा रुच्नु पनि त पऱ्यो, सबैलाई बिहान भात पनि रुच्दैन नि त भन्ने अनुसारले। त्यस कारणले गर्दा सबैलाई दुई तिनवटाको दरले रोटी बनाइदिएँ। अनि रोटी, चिया अनि सब्जी अनि अचार गरेर सबैजनालाई खाना दिएँ। त्यसको पछाडि भिडियो एडिट गरेर बिहानै एउटा पोस्ट गरेँ। अनि छोरीलाई लिन भनेर स्कुल पुगेँ। आज चाहिँ छोरीको एक्जाम पनि खतम भयो। अनि छोरीलाई भन्दै थिएँ साथीहरूलाई चाहिँ बाई बाई भन, अब धेरै दिनमा भेट्छौ भनेर अब बाई भन्न लगाएँ उनलाई चाहिँ। स्कुल चाहिँ अब खुल्नेछ अगस्तको 3 तारिक, यतिका दिन बन्द रहनेछ स्कुल चाहिँ। अनि अब छुट्टीमा चाहिँ कहाँ जाने भनेर केटाकेटीलाई सोद्धा मामा घर भन्छन् होइन, अब हामी पनि माइतै जाउँ भन्ने हुन्छ, तर अब मेरो माइत त टाढा छ, अस्ति भर्खरै गएर आएँ, अब के जानु नि घर। म माइत जाने बेलामा मेरो हस्बेन्डले चाहिँ सधैँ माइत नगएकी भए कहीँ लान्थे भनेर भन्नुहुन्छ। योपालि म पनि हेर्छु कहाँ लानु हुँदो रहेछ। र छोरीलाई लिएर आउँदाखेरि हामी बस्यौँ लोकनाथ भाइ घर। लोकनाथ भाइको छोरो बिचरा जन्मेको 2 दिनबाटै बिमारी भएर गुवाहाटी प्रतीक्षामा चाहिँ राख्नु पर्यो। अनि अहिले चाहिँ लिएर आएका छन्। कति टेन्सन हुन्छ होइन भन्नु त, तीमाथि त्यति सानो नानी, आमाहरूलाई चाहिँ धेरै चिन्ता हुन्छ। यही बेलामा सोचाउँछ कि बरु छोराछोरीलाई हुने बिमार आफैलाई लागे नि हुन्थ्यो हो भन्ने हो किन भन्नु त। र घर आएपछि आमा पिताले भन्नुभयो बजार जानुपर्छ त सुन्नु भन्नुभयो। म बजार गएपछि मात्रै आमा पितालाई ढुक्क लाग्छ। अनि सबैलाई फेरि एकपल्ट चिया दिएँ। अब बजिसकेको थियो 12:30, अनि दिउँसोको त पकाउनै छ मेरो। अनि यतापट्टि चाहिँ चिया एकपल्ट खुवाएरै लानु पर्यो, समय त लाग्ने नै भयो दिउँसोको पकाउन भनेर चाहिँ यता राजुभाइ, म अनि मेरो हस्बेन्ड चाहिँ जाँदैछौँ बजार। बजार चाहिँ अब आँगनबाट हुन्छ नि दुई पाइला सार्दैखेरि बजार आउँछ। अनि बजारमा चाहिँ सामानहरू किन्यौँ अनि घर आयौँ। घर आएर फेरि सबैलाई गर्मी छ भनेर एकपल्ट सर्बत बनाएर दिएँ र म पकाउन थालेँ खाना। र यता चाहिँ आमाले कान्छी साग हिजै केलाइदिनु भएको थियो नि त, अनि त्यो बनाएँ। अनि भाते करेला आलु बोडी बनाएर दाल भात बनाएँ मैले चाहिँ। अनि 1:30 बजेर पनि पार भएको थियो पाकघरमा पस्दा, पकाइसक्दा 2:15 जति भएछ। अनि यता चाहिँ मैले खाना दिइसकेकी छु, सबैले डाइनिङमा बसेर खानुहुँदैछ।
खाना चाहिँ डाइनिङमा, बोस्तामा, पिरामा बसेर खानुपर्छ अरे। जसको पनि ओछ्यानमा बसेर खाने बानी छ नि, त्यो घरमा कहिल्यै पनि दबाई टुट्दैन अरे। कोही न कोही बिमारी भइराख्नुहुन्छ अरे, बुढाबुढीमा झगडा काज्या हुन्छ अरे, अनि आएका पैसा कहिले रहँदैन अरे, हात चाहिँ एकदम खाली हुन्छ अरे कि। त्यसैले जसले पनि ओछ्यानमा खाना खानुहुन्छ नि, एकदमै नखानु है। म थालेँ धन्दा गर्न। राजुभाइले चाहिँ ल्याएर दिनुभयो मलाई काटेर तामुल। राजुभाइको चाहिँ एकदम ड्युटी नै छ अहिले चाहिँ, सबैलाई तामुल काटेर दिने ड्युटी राजुभाइले नै गर्नुहुन्छ भन्दा पनि हुन्छ। र हुन्छ नि, यता थालबुटुका माझ्न पनि धेरै टाइम लाग्छ नि त, धेरै हुन्छन् फेरि खाना खाएका। अनि यता अब खाइसकेपछि झाडु पोछा त छँदैछ, अनि गरिसकेँ मैले यता झाडु पोछा। अनि हुन्छ नि, अघि नै मैले बिहान भनिनँ, सामान मेरो यता र त्यता सार्ने बानी त एकदमै छ। कुनै एउटा काम गर्दाखेरि सामानलाई यता त्यता सारिनँ भने सन्तोकै हुँदैन। अनि यो डाइनिङ चाहिँ यसरी राखेको धेरै दिन भएको थियो, फेरि यसलाई पनि बटार बुटुर पारेर यस्तो पारिसकेकी छु पूर्व पश्चिम। अनि यता मैले पोछा पनि लगाइसकेँ। अब फेरि नुहाइनँ भने सन्तोक लाग्दै लाग्दैन। र यता चाहिँ म फाइनली नुहाएर पनि आइसकेकी छु।
साथीहरू, कति बजेछ हौ? 3:38 भएछ। सबै थोक काम सकेर फेरि नुहाइधुवाइ गरेर आउँदा 3:38 भएछ। अब एकछिन म रेस्ट गर्छु, रेस्ट भन्दा पनि अब भिडियो एडिट गर्छु। अहिले मलाई रस बिजी रहेछ कि एकदम हुन्छ नि यो उसको भिडियो बनाउने, फेरि म पहिलेको मुडमा आएकी छु कि भिडियो बनाउनेको, त्यसैले अब चाहिँ म एडिट गर्छु भिडियो। अनि त्यसको पछि हुँदै गर्छ के के काम हुन्छ होइन।